ज्याकेट फुकाल्ने अर्को लुगा लगाउने अर्को विकास विकसित रामराज। स्टार्ट।
बडा दशैंको उपलक्ष्यमा स्वदेश र विदेशमा बस्ने नेपालीहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
प्रनवानन्द आश्रमको स्थापना कालदेखि हालसम्मका विभिन्न गतिविधिमाथि प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। 2053 सालमा जगतगुरु श्रीमद स्वामी प्रणवानन्दजी महाराजको आशीर्वादले एकजना सन्यासी सञ्जय महाराज आउनुभएको थियो। एन्ड उहाँसँग सम्पर्क हुँदाखेरि अहिले म भाइस प्रेसिडेन्ट हो, रुद्रानन्दजी महाराज चाहिँ प्रेसिडेन्ट हो। उहाँ विभिन्न भारामा बस्दा बस्दै यो छैठौँ स्थानमा चाहिँ आएको विभिन्न दाताहरूको सहयोगले गर्दा र गुरुजीको आशीर्वादले गर्दा, गुरुजीको आशीर्वाद र दाताहरूको सहयोगले गर्दा चाहिँ आज हामी यो स्थानमा आएको छौँ। हाम्रो विद्यालय पनि छ आश्रमद्वारा सञ्चालित, नर्सरीदेखि सेभेनसम्म, र यहाँ आवासीय बच्चाहरूलाई यसपालिदेखि प्लस टूसम्मको शिक्षा दिने चाहिँ हामीले निर्णय गरेका छौँ र गराइ पनि राखेका छौँ। र विभिन्न दाताहरूको जन्मदिनहरूमा, विवाह वर्षगाँठमा, पितृहरूको नाममा, जस्तै सोह्र श्राद्ध थियो, कहीँ न कहीँ चाहिँ पितृको नाममा गर्नै पर्छ। पितृ खुसी छैन भनेदेखि त्यो घर शान्ति हुँदैन। हाम्रो धार्मिक मान्यता छ नि त, त्यो पितृको नाममा गर्नै पर्छ। दायित्व पनि हो, कर्तव्य पनि हो, तर धर्म अन्तर्गत त छँदैछ नै। अनि त्यसै अवसरमा अथवा सामाजिक उत्तरदायित्व अन्तर्गत पनि केही पर्सेन्ट तपाईँले सामाजिक सेवामा लगाउनै पर्छ। घाँस बाँस कपास पाइसकेपछि मान्छे चाहिँ आफूलाई केही दुई चारजना चिनुन् भन्ने उद्देश्य सबैको हुन्छ। त्यसै अन्तर्गत पनि केही सामाजिक सेवा गरौँ भावले पनि मान्छे कतिले हाम्रा बटुकहरूलाई भोजन गराइदिन्छन्। र भोजनभन्दा पनि त्यो त पहिलो प्राथमिकता छ नै, किनकि त्यो सबैजनाको आवश्यकता हो, एकजनाको मात्रै होइन, गरिबको मात्रै आवश्यकता होइन, धनीको पनि हो, सबैजनाको आवश्यकता हो। र साथसाथै शिक्षाको पनि उत्तिकै आवश्यकता छ। र एउटा कुरा चाहिँ मलाई भन्दाखेरि धेरै गौरव लाग्छ, कुनै पनि नेपाली लगभग भोको चाहिँ मर्दैन, तर सिटामोल नपाएर सुत्केरी व्यथा लागेर मर्नेको सङ्ख्या लगभग सुनिराखेका हुन्छ। त्यो केले गर्दा हो त? शिक्षाले गर्दा हो, भोकले गर्दा होइन नि त। र शिक्षामा चाहिँ हामीले बढी फोकस गर्छौँ। यो बटुकहरूलाई हामीले शिक्षा दिन पायौँ भने, क्वालिटी एजुकेसन दियो भनेदेखि त यो बटुकहरू पनि देशको कर्णधार बन्न सक्छन्। कर्णधार भन्नाले यही मान्छे बन्छ भने छैन नि, कसैले भविष्यवाणी गर्न सक्दैन। त्यसमा मलाई एउटा कुरा याद आउँछ, एकजना अपाङ्ग जस्तै हुनुहुन्थ्यो, मैले टिकटकमा हेरेको के यो, उहाँले के भन्नुभयो भने, मलाई डाक्टरले यो बच्चा 3 दिनमा चाहिँ बित्छन्, मर्छन्, यसको आयु छैन। आज म 35 वर्षको हो, तर मलाई भन्ने डाक्टर आज यो संसारमा छैन। भनाइको मतलब कसैले कसैको भविष्यवाणी गर्न सक्दैन क्या, मात्रै उसलाई वातावरण दिनुपर्छ क्या। वातावरण दिएपछि ऊ जे पनि बन्न सक्छ। त्यसै क्रम अन्तर्गत नर्सरीदेखि सेभेनसम्म यहाँ पढाउने, प्लस 2 सम्म बाहिर स्कुलमा गएर हामीले फी तिरेर चाहिँ पढाउने गरेका छौँ।
जस्तो हामी कतिपय आश्रममा समाचार सङ्कलनको क्रममा जान्छौँ कि सर, होइन, त्यहाँ जाँदाखेरि चाहिँ जस्तो त्यहाँ र यहाँमा केही फरक पायौँ हामीले। तपाईँको सुविधा सम्पन्न बिल्डिङ पनि छ, बच्चाहरूको खानपान लगाइ खुवाइ सबै भनौँ न अरूभन्दा फरक छ, सफाचट छन् यहाँको बच्चाहरू।
हजुर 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 हजुर।
के छ हाम्रो आफ्नै विशेषता चाहिँ के छ प्रनवानन्दको?
भित्रबाट अनेस्टी चाहिँ आउनुपर्छ क्या, लगनशीलता, धैर्यता, यसलाई चाहिँ महामन्त्र हामीले बनायौँ भनेदेखि त जुन पनि काम सम्भव हुन्छ र त्यो मैले चाहिँ भोगेको अनुभव गरेको कुरा हो। हामीसँग पनि पहिला केही समस्याहरू थियो, दुःख थियो, तर त्यो दुःखलाई सधैँ चाहिँ राखिराख्ने होइन के, पाल्ने होइन के। दुःखलाई मान्छेले जसलाई न्यूनता दिन्छ त्यसैले पाउँछ नि त, होइन? त्यसलाई हटाउनु पर्छ बिस्तारै बिस्तारै। र लगनशील भएर धैर्य भएर चाहिँ काम गर्यो भनेदेखि यति राम्रो बिल्डिङ चाहिँ देख्नुभयो तपाईँले, होइन? त्यसको एउटै महामन्त्र के छ, लगनशीलता र इमान्दारिता र धैर्यता, होइन? त्यो चाहिँ हो के। अनि त्यो भयो भने हुनसक्छ, किन हुँदैन, सम्भव हुन्छ।
सम्पूर्ण आश्रमहरूलाई तपाईँले सुझाव दिनु पर्दा है, तपाईँको आफ्नो तर्फबाट तपाईँ सुविधा सम्पन्न हुनुहुन्छ है, उहाँहरूलाई पनि सुविधा सम्पन्न गराउनको निम्ति तपाईँले दिनुपर्ने सुझाव केही छन् भने?
सुविधा सम्पन्न भन्दाखेरि यस्तो हुन आउँछ कि भौतिक रूपमा हामी सम्पन्न भयौँ, होइन, तर शैक्षिक रूपमा हामी अझै छैनौँ। मलाई चाहिएको शैक्षिक हो र शैक्षिक स्तरलाई उकास्नको लागि भौतिकै चाहिन्छ फेरि, होइन? भौतिक बिना हुँदैन, फेरि त्यो सम्भव छैन क्या। त एउटा खुड्किला चाहिँ मैले पार गरेको र यहाँ चाहिँ शैक्षिक आवश्यकता त छँदैछ र अरू आश्रमलाई अब त्यो कुरा चाहिँ उहाँहरूले गर्नु पर्यो, उहाँहरूले सोध्नु पर्यो, होइन, के कसरी गरेको हो। उनीहरूको आश्रमको बारेमा मलाई थाहै छैन, मलाई त मेरो आश्रमको बारेमा थाहा छ त, हाम्रो आश्रमको बारेमा थाहा छ त। मलाई भएको कुरा, ज्ञान भएको कुरा मैले सेयरिङ गर्न सक्छु। हार्ड वर्क गर्नुहोस्, इमान्दार बन्नुहोस्, होइन? जस्तै अहिले तपाईँ अचानक आउनुभयो, मेरो हेर्नुहोस् यहाँ होइन खाता पनि यहीँ राखेको हुन्छ कि, होइन? कसले कसले कति दिनुभयो, कसले कति, होइन, कहाँ चाहिँ यहीँ राख्छौँ क्या हामी, ताकि यो पारदर्शिता गरिदिनुहोस् न, होइन? यहीँ रसिद हुन्छ, यहीँ इन्कम हुन्छ, हेर्नुहोस्, होइन? यहीँ राखिदिएपछि त, होइन, अनि यसले चाहिँ नि सबै कुरा फुलफिल गर्छ क्या। टेबलमै राखिदिनुहोस् न, तपाईँको आर्थिक कारोबार जति हुन्छ नि टेबलमै राखिदिनुहोस् न, जसले पनि जुन पनि बेला आएर चेक गर्नु नि, होइन? र कतिजना आउनु पनि भयो क्या, होइन? किनकि उहाँले शङ्का लाग्यो, अरू ठाउँमा चाहिँ नि उहाँले गलत कुरा देख्नुभयो, कहाँ देख्नुभयो त्यो चाहिँ भन्नु भएन, अन्त पनि दान दिनुभएको छ, उहाँले दिनुभएको रहेछ। र त्यहाँ गलत देखेपछि यो आश्रमलाई पनि उहाँले त्यसै नजरबाट हेर्नुभयो, यसले पनि यस्तै काम गर्छ क्या हो भनेर मैले दिएको दान देखाउनुहोस् त, मैले जसरी तपाईँलाई देखाइदिएको छु नि, के नाम कुन महिनामा दिनुभएको थियो भनिदिएँ, होइन? यो महिनामा चाहिँ देखाएको उहाँको नाम रहेछ यहाँ। उहाँले साह्रै चित्त बुझ्यो, कति गदगद हुनुभयो नि त, होइन?
हजुर।
तर त्यही कुराले मैले लुकाइदिएको भए त, होइन, उहाँले त झगडा गर्नुहुन्थ्यो, जे पनि गर्न सक्नुहुन्थ्यो नि त।
पहिलो कुरा पारदर्शिता चाहिन्छ।
पारदर्शिता चाहिन्छ क्या, त्यो भयो भने, होइन, प्रगति गर्न मतलब के छैन। अमेरिका भन्छ नि, अमेरिका तपाईँको हिजोको हो अरे, होइन? हिजोको जे ऊ चाहिँ पारदर्शिता गर्यो के, इमान्दारितापूर्वक चाहिँ वर्क गर्यो के, वर्कलाई पूजा मान्यो के, जुन चाहिँ हाम्रो गीताले पनि भनेको छ कि कर्म प्रधान विश्व करिराखा। हामी कण्ठ मात्रै गऱ्यौँ, उसले प्र्याक्टिकल गरिदियो क्या। जसले प्र्याक्टिकल छ त्यसले लाभ पाउने हो, चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे जुनसुकै कन्ट्री होस्। त्यसलाई लगनशीलतामा प्र्याक्टिकलमा ल्याउनु भएन भनेदेखि त जति मन्त्र कण्ठ गरे पनि केही पनि हुनेवाला छैन। मैले अनुभव गरेको है, फेरि म गलत पनि हुन सक्छु, होइन?
हस्, धन्यवाद सर।
Thank you.